दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने संकेत गरेका छन्। यता केपी शर्मा ओलीसँग बालेन्द्र शाह बालेनको के थियो त आखिर रेसिपी, यसबारे पनि सम्पूर्ण जानकारी लिनेछौँ। उता केपी शर्मा ओली र प्रचण्ड भिडन्तले भयङ्कर भयावह स्थिति पैदा गर्ने स्थिति देखिएको छ। यसबारे पनि सम्पूर्ण जानकारी लिएका छौँ। त्यसैले तपाईहरूले केही प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आफ्नो चुनावी अभियानलाई कार्यान्वयन गर्दै गएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले आफ्नो चुनावी घोषणा गर्दा गर्दै सेवाग्राहीहरूलाई सहुलियत दिने प्रतिबद्धता समेत जाहेर गरेका थिए। मेयर बालेन्द्र शाह बालेनले भने जस्तै उनले सेवाग्राहीको सहजतालाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। यस्तोमा काठमाडौँ महानगरपालिकाले निजामती सेवा दिवसका परम्परागत कार्यक्रमलाई रूपान्तरण गरेर सेवाको क्षमता बढाउने कार्यक्रम स्वरूप प्राविधिमा आधारित एकल सेवा केन्द्रबाट महानगरपालिकाको एकद्वार सेवा सुरु गरेका हुन्। समय सापेक्ष प्राविधियुक्त सेवा अहिलेको अपरिहार्य आवश्यकता रहेको महसुस गर्दै काठमाडौँ महानगरपालिकाले लाइन मुक्त सेवामा विशेष जोड समेत दिएको छ। काठमाडौँ महानगरपालिकाभित्र जुनसुकै सेवा लिन केन्द्रमा आएर टोकन लिनुपर्ने प्रक्रिया, कागजात पत्र, सेवा लिने ठाउँ, समय जस्ता विषयमा जानकारी लिएपछि सेवा प्राप्त हुने व्यवस्था भएकाले एकल सेवा केन्द्र वा एकद्वार भनिएको हो। यो सँगै महानगरपालिकामा आउने कोही पनि सेवाग्राहीहरूले सेवाका लागि कसलाई भेट्ने, कुन तालमा भेट्ने, कुन तालामा पुग्ने, कागज के चाहिन्छ, प्रक्रियाका लागि कतै समय लाग्छ भन्ने अल्मलिनु नपर्ने महानगरपालिकाको दावी छ। प्राविधिकका ज्ञान हुनाले प्राविधिक समस्या साधन तथा उपकरणको सहयोग लिएर र ज्ञान नहुनेले डेस्कका कर्मचारीहरूबाट जानकारी लिएर सेवा लिन सक्ने बताइएको छ। टोकन प्राप्त गरेको 45 मिनटदेखि 1 घण्टासम्म सेवाग्राहीहरूले सेवा लिइसक्नेछन्। कुनै कारणले समय लाग्ने भएमा कति समय लाग्छ भन्ने सम्भावित समयका विषयमा पनि जानकारी गराइनेछ। काम सकिएपछि यसको जानकारी एसएमएसबाट प्राप्त हुनेछ। सेवाग्राहीहरूले दर्ता नम्बर प्राप्त गरिसकेपछि आफ्नो काम कसरी भइसकेको छ, भइरहेको छ भन्ने कुरा मोबाइल एप्लिकेसन वा वेब पेजबाट हेर्न सकिने बताइएको छ। एकल सेवा केन्द्रमा निशुल्क वाइफाई सेवा, मोबाइल चार्जिङ स्टेसन, प्रतीक्षालय, कफीको व्यवस्था समेत गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय यी लोकप्रिय काम गर्दै आएकोले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको जताततै हाई हाई चुलिएको छ। तर नेकपा एमाले भने त्यसलाई मन पराएको छैन। नेकपा एमाले निकै प्रभावशाली काठमाडौँमा रहेकाले काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध उत्रिएको कतिपयले आकलन गरेका छन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग केपी शर्मा ओली भिड्नुको कारण काठमाडौँमा 5 लाख सुकुम्बासी थपिन लागेको बताइएको छ। उपत्यकाका खोला नदी किनारामा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्च अदालतको फैसला नै विवादित बनेको छ। यतिबेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एकलौटी निर्णय गरेको भन्दै कार्यपालिका सदस्यहरू समेत रुष्ट छन्। केन्द्रीय नेतृत्व पनि हच्किएको छ। आखिर के हो सर्वोच्च अदालतको नयाँ फैसला र विवाद, यतिबेला सबैले चासोको साथ हेरिरहेका छन्। केही दिन यता देशका दुई प्रमुख राजनीतिक दल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच सोसल मिडिया वार चलिरहेको छ। त्यसको कारण घरेलु कामदार प्रकरणलाई बनाइए पनि मुख्य जड भने अर्कै छ। गत साउनमा मेयर स्तरीय निर्णय भन्दै महानगरपालिकाले निकालेको सूचना र सर्वोच्च अदालतको विवादास्पद फैसला नै यसको मुख्य जड भएको बताइएको छ। मेयर बालेन्द्र शाह बालेनले नदी किनाराको थप 20 मिटर क्षेत्र संरचना नबनाउन र निर्णय कार्य भइरहेको भन्दै रोक्का गर्ने आशयको सूचना जारी गराएपछि यसको बाछिटा नै महानगरपालिका र केन्द्र सरकार बीचको विवाद चुरो बनेको।
छ। यो सँगै अदालतले सो क्षेत्रमा निर्माण भएका संरचना समेत क्षतिपूर्ति दिएर हटाउने बाटो खोले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हौसिदा राजनीतिक दलहरूले यस निर्णयको विरोध गरिरहेका छन्। खासमा के हो 20 मिटर विवाद र सर्वोच्च अदालतको विवादित फैसला, यो सबैले खोजिरहेका छन्। सर्वोच्च अदालतले 2080 पुस 3 गते बागमती र सहायक नदीहरूमा बढ्दो अतिक्रमण र प्रदूषण हटाउन भन्दै मापदण्ड तोक्ने गरी परमादेश जारी गरेको थियो, जसमा सबै नदीको दुवै किनारामा विगतमा कायम रहेको व्यवस्थाभन्दा थप 20 मिटर तटीय क्षेत्र कायम गरी सीमाङ्कन गर्नुपर्ने र संरचना निर्माण नभएको भए निर्माण निषेधित क्षेत्र घोषणा गर्ने उल्लेख गरिएको थियो। यसमा विवादित बनेको भनेकै थप 20 मिटर भन्ने शब्द हो। अर्थात् अहिले 2065 कार्तिक 1 गते मन्त्रिपरिषद बैठकको निर्णय अनुसार व्यवस्था छ। बागमती विष्णुमती नदीको 20 मिटर दायाँ बायाँ खोलाको बहाव क्षेत्र तोकिएको थियो। धोबी खोलामा 9 मिटर, नक्खु खोलामा 12 मिटर, बल्खु कर्मान्समा कोसाई साङले र महादेव खोलामा 10 मिटर, सामाखुसी खोलामा भने 6 मिटर, टुकुचा सामाखुसी र उत्पादक उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर तोकिएको थियो। तर दर्शक महानुभावहरू, मापदण्ड मिचेर, यो सबै मापदण्ड मिचेर र सरकारका नीति नियम सबै मिचेर यति बेला किनारा खोलाको किनारामा घरहरू संरचनाहरू बनाइएको छ। यसको विरुद्धमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र उत्रिएका थिए, तर नेपाल सरकार अर्थात् केपी शर्मा ओलीको सरकार, विशेष गरी नेकपा एमाले दर्शक महानुभावहरू यसको चर्को विरोध गरेको छ। दर्शक महानुभावहरू, यता केपी शर्मा ओली र प्रचण्ड भिडन्तले भयङ्कर डर पैदा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच चर्को घोचपेच र मतभेद सतहमा आउन थालेको छ। सत्ता सहकार्य टोडिएसँगै माओवादी र एमाले आरोप र प्रत्यारोपमा मात्रै उभिएका छैनन्। माओवादी युद्ध गलत थियो भन्न केपी शर्मा ओलीले झापा विद्रोहलाई पनि गलत भएको दावी गरिदिएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीमाथि हाबी हुन जस्तोसुकै कदम पनि चाल्न सक्छन्। पार्टी सत्तामा होस् वा राजकीय सत्तामा नै किन नहोस्, केपी शर्मा ओली आफ्ना विरोधी सिद्धाउन जुनसुकै जस्तोसुकै कदम चाल्ने गर्दछन्। यसको परिणाम माओवादीले गरेको 10 वर्षे लामो युद्धलाई केपी शर्मा ओलीले हिंसाको संज्ञा दिन अथक प्रयत्न गर्न थालेका छन्। केपी शर्मा ओलीले माओवादी युद्धलाई हिंसा करार गर्न अहिले यतिसम्म गरे कि उनी आफै सहभागी झापा विद्रोहलाई नै पहिलो पटक गलत भएको जिकिर गरेका छन्। केपी शर्मा ओलीले माओवादीले गरेको युद्ध जनयुद्ध नभएको र जन भन्ने शब्द आउने बित्तिकै सफलता प्राप्त हुनुपर्नेमा जोड दिएका छन्। केपी शर्मा ओलीले एक कार्यक्रममा बोल्दै माओवादी युद्ध जनयुद्ध नभएको र जनयुद्ध भए किन सफल भएन भन्दै प्रश्न समेत गरेका छन् भने त्यसलाई हिंसा नै भनेका छन्। यसैबीच यता केही दिन पहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीले माओवादी सशस्त्र सङ्घर्षलाई हिंसा भनेर जनयुद्धको अपमान गरेको र विस्तृत शान्ति सम्झौता उल्लङ्घन गर्ने काम गरेको आरोप लगाउँदै प्रतिकार गर्ने पार्टी पङ्क्तिलाई निर्देशन नै दिएका थिए। दर्शकबिन, यसैबीच प्रचण्डले यस्तो दावी गर्दा गर्दै नेपाल बङ्गलादेश र श्रीलङ्काको जस्तो बन्न सक्ने चेतावनी समेत दिँदै आएका छन्। यस्तोमा केपी शर्मा ओलीले आक्रामक रूपमा प्रचण्डलाई आक्रोश व्यक्त गर्दै 17,000 मान्छे नमारेको भए भन्दै अभ्यास शैलीमा उत्रिने गरेका छन्। हुन त केपी शर्मा ओली र प्रचण्ड बीचको यस्तो विवाद पहिलो पटक हुने होइन। यद्यपि यसअघि प्रचण्डले काङ्ग्रेस छाड्दै नेकपा एमालेसँग सत्ता सहकार्य गरेपछि प्रचण्ड र आफूलाई दाजुभाइको संज्ञा दिँदै सत्ता गठबन्धन फेर्ने भूमिका दुईजनाको रहेको दावी गरेका थिए भने नेकपा बनाउँदै पार्टी एकता नै गरेका थिए। यता नेकपा एमाले भित्रका माओवादीलाई उकुस मुकुस भएको छ। दर्शक महानुभावहरू, तत्कालीन नेकपा माओवादी विभाजनसँगै एमालेमै रहेका पूर्व माओवादी पृष्ठभूमिका नेताहरूलाई नेकपा एमालेमा उकुस मुकुस हुन थालेको छ। आफै सहभागी युद्धलाई एमाले पङ्क्तिले हिंसाको संज्ञा दिन थालेपछि त्यसको भागीदार आफू पनि हुने स्थिति छ। यस्तोमा उनीहरू न पार्टी छाड्न सक्छन् न त नेकपा एमालेको आधिकारिक लाइन विपरीत बोल्न नै सक्छन्। नेकपा एमाले भित्र उकुस मुकुसपछि मणि थापाले भने पार्टी छाडिसकेका छन्। हुन त उनलाई नेकपा एमाले निष्कासन गरेको छ, तर युद्धका कमान्डरहरू बादल, लेखराज भट्ट जस्ता नेताहरू पार्टीमा भएर पनि एमाले भित्र रहेर माओवादी युद्धलाई हिंसाको रूपमा स्वीकार गर्नुपर्ने स्थिति छ भने उनीहरूले औपचारिक फोरममा समेत बोल्न सक्ने स्थिति छैन। दर्शक महानुभावहरू, यति बेला अब प्रचण्ड र ओलीको लडाईँले के हुन्छ त्यो पनि हेर्न बाँकी छ।
दर्शकबिन, यसैबीच यता अब देश बनाउन 36,107 जना रवि लामिछाने जन्माउनु पर्ने उपसभापति डोलप्रसाद अर्यालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्माउनु पर्ने ठोकुवा गरेका छन्। शनिबार पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने बताएका छन्। उनले देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक वडामा गएर 36,107 जना रवि जन्माउनु पर्ने र आफूहरू त्यही अभियानमा लागेको बताएका छन्। उनले रवि लामिछाने रवि बन्नका लागि आचार संहिताको पालना गर्नुपर्ने भन्दै सबैलाई आचार संहिता पालना गरी सङ्गठन निर्माणमा लाग्न आग्रह गरेका छन्। उपसभापति अर्यालले आफूहरू पार्टी स्थापना गर्दा सङ्कल्पबाट विचलित नभएको भन्दै पार्टी स्थापनाको उद्देश्यमा कायम रहेको दावी गरेका छन्। उनले भ्रष्टाचार गर्नेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि ठाउँ नरहेको समेत ठोकुवा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट तर्सिएर बुढा तथा पुराना नेताहरूले आफूलाई लखेट्न थालेको पनि बताएका छन्। उपसभापति डोलप्रसाद अर्यालले आफ्नो पार्टीको सफलता देखेर लखेट्ने काम भएको बताउँदै शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले गत निर्वाचनदेखि 4 महिना सरकारमा बसेर काम गरेका काम कारबाहीबाट तर्सिएर पुराना भनिएका दलहरूले लखेट्ने गरेको जिकिर गरेका छन्। रासोपाप्रति जस्तो टीका टिप्पणी गरिए तापनि पार्टी स्थापनाका समयमा गरेका प्रतिबद्धता आफूहरूले नभुलेको बताउँदै पार्टी थप पुरस्कृत भएर बढेको बताएका छन्। उनले रासपा अरू पार्टीभन्दा धेरै भिन्न रहेको बताउँदै यसको नीति र योजना स्पष्ट रहेको बताएका छन्। रासपाका केही नेताले व्यक्तिगत स्वार्थ नहेरी देश र जनताका निमित्त योगदान दिने उनको भनाइ छ। अर्यालले देश बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान संविधानभित्र रहेर अगाडि बढाइने बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नु? दर्शक पनि यता 40 करोड माथिको भ्रष्टाचारमा मेरो पार्टीसहित ठूला दलहरूको राष्ट्रिय सहमति हुने महासचिव घनश्याम भूषालले निकै ठूलो खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले 40 करोडभन्दा माथिको भ्रष्टाचार मुद्दामा राष्ट्रिय सहमति हुने गम्भीर आरोप लगाएका छन्। शनिबार काठमाडौँमा हरि रोकाद्वारा लिखित पुस्तक वैकल्पिक अर्थतन्त्र विमोचन र विमर्श कार्यक्रममा बोल्दै महासचिव घनश्याम भूषालले 40-50 करोड रुपियाँभन्दा माथिका कुनै पनि भ्रष्टाचारका मुद्दामा ठूला दलका बीचमा राष्ट्रिय सहमति हुने गरेको खुलासा गरेका छन्। उनले ठूला भ्रष्टाचारहरू एमाले, माओवादी, एकीकृत समाजवादी पार्टी लगायतका दलहरूको संलग्नता बिना नहुने उल्लेख गरेका छन्। उनले भने, दुर्भाग्य के छ भने अहिले हरेक जसो पार्टी ठ्याक्कै थाहा छैन मलाई। 40-50 करोड भन्दा ठूला कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ। त्यहाँ काङ्ग्रेस पनि हुन्छ, माओवादी पनि हुन्छ, एमाले पनि हुन्छ र मेरै पार्टी पनि होला। त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। उनले भने, ठूला दलहरूका बीचमा राष्ट्रिय सहमति गरेर भ्रष्टाचार हुने हुँदा त्यसले राजनीतिक पार्टी र मुलुक नै सकिन लागेको बताएका छन्। उनले भने, ठूला दलहरूका बीचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीतिक पनि सक्छन् र मुलुक पनि सकिसकेका छन्। त्यसो गर्दा हामी त्यहाँबाट मुक्त भएपछि बल्ल समाजवादतिर जान सकिएला भन्ने मलाई लाग्दछ। यो कुरा निराशापूर्ण पनि सुनिन सक्छ, तर जुनसुकै निराशपूर्ण भए तापनि, जतिसुकै भए तापनि त्यस तथ्य यही हो भन्ने लाग्छ, उनले बताएका छन्। महासचिव घनश्याम भूषालले नेपालमा लोकप्रियतावादले समाजवादलाई बिगारेको बताएका छन्। समाजवादको भाष्यलाई सबैभन्दा बढी प्रधानमन्त्री केपी शर्मा ओलीले बिगारेको उनले बताएका छन्। उनले अलिकति पपुलिजमले पनि हाम्रो समाजवाद बिगार्यो, यो व्यक्तिगत दोषारोपण जस्तो पनि सुनिन सक्छ। हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगार्नु भएको छ। चुच्चे रेल आउँछ काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर चुच्चे रेलसँग, टावरहरूसँग के केसँग भाष्य गरिदिनु भयो। उहाँले निकै जनतालाई ढाँट्नु भयो, उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने एमालेसँगको गठबन्धन रहर नभई बाध्यता भएको मन्त्री पाण्डेले बताएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेकपा एमालेसँगको गठबन्धन रहर नभई बाध्यता भएको बताएका छन्। शनिबार सूर्यप्रसाद उपाध्यायको 40औं स्मृति दिवसका अवसरमा नेपाली काङ्ग्रेसका प्रमुख संस्थापकको वास्तविक पहिचान र यथोचित सम्मान विषयक विचार गोष्ठी कार्यक्रममा उनले राजनीतिक अस्थिरताबाट मुलुकलाई मुक्त गर्नका लागि 2000 84 सालसम्म नेकपा एमालेको गठबन्धनलाई लिएर जाने बताएका छन्। उनले भने, अहिले कम्युनिस्टसँगको मेलमिलाप र सहकार्यको नीति रहर होइन, बाध्यता हो। हामी होसियार हुनुपर्ने कुरा भनेको हाम्रो मौलिकता जोगाउनु विषय हो। राजनीतिक स्थिरता जरुरी भयो। माओवादी अध्यक्षले जुन राजनीतिक अस्थिरताले भूमिका निर्वाह गर्नुभयो त्यसबाट मुलुकलाई मुक्त गर्नको लागि 2084 सालसम्म नेकपा एमालेसँगको गठबन्धनलाई लिएर जान्छौँ। 84मा पुगेपछि हाम्रो मुलुक प्रतिस्पर्धी एमाले नै हो, मूल प्रतिस्पर्धी एमाले नै हो। उनले भने, यस्तै उनले इतिहासका कुनै पनि कालखण्डमा सूर्यप्रसाद उपाध्याय नछुटेको भन्दै उनले अन्य नेताहरू सरह सम्मान पाउनुपर्ने पनि बताएका छन्। उनले भने, के कारण इतिहास कुन कस्तो कालखण्ड मोड र घटना हो जहाँबाट सूर्यप्रसाद उपाध्याय छुट्नुभयो उनले बताएका छन्। नेताहरू भने सिरामा राख्न मिल्ने गरी रहनुभयो भन्ने कुरा पनि एउटा गम्भीर समीक्षा भएको बताउँदै एमालेसँग मिल्नु भनेको गठबन्धन गर्नु भनेको रहर नै बाध्यता भएको बताएका छन्। दर्शकबिन, यता फोन उठाउँदा भ्याउँदिन, नरिसाउनुहोला, गिरे जिल्लावासीलाई रक्षा मन्त्रीले आग्रह तथा सन्देश पठाएका छन्। रक्षा मन्त्री मानवीर राईले आफूलाई फोन उठाएन भनेर आलोचना नगर्न आग्रह गरेका छन्। शनिबार आफ्नै जिल्ला सोलुखुम्बुको जिमी राई उत्थान समाजद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो आग्रह गरेका हुन्। कार्यव्यस्तताले गर्दा फोन उठाउन नभ्याउने अवस्था भएको सुनाउँदै त्यसमा अन्यथा नठान्न मन्त्री राईले जिल्लावासी तथा नेपाली जनताहरूलाई पटक पटक आग्रह गरेका छन्। उनले बिहान बेलुका फुर्सद हुँदा आफूले फोन उठाउने र नभ्याए आफ्नो स्वकीयलाई सम्पर्क गरेर भए पनि आफूलाई जानकारी गराउन अनुरोध गरेका छन्। यसैबीच मन्त्री राईले कहिलेकाहीँ त राति बेरसम्म मन्त्रीपरिषद बैठक नै बस्नुपर्ने भएकाले आफूले सबैको फोन उठाउने सम्भावना नरहेको जिकिर गरेका छन्। यसैबीच मन्त्री राईले भने, मलाई नभेटी नहुने नभनी नहुने कुरा केही छ भने मेरो सचिवालय मार्फत मलाई तपाईँहरूको कुरा आओस्, बिहान बेलुका म फुर्सद हुँदा फोन उठाउँछु। उनले भने, अन्यथा नठानिदिनुहोला। उनले भने, मलाई डर यति छ, सबैभन्दा सजिलो नेता सांसद बनाएको, सबैभन्दा सजिलो मान्छे मन्त्री बनाएको, सबैभन्दा अप्ठ्यारो भएको भयो। यसैबीच फोन पनि नउठाउने, भेट्न पनि नपाइने भयो भनेर नराम्रो सन्देश गाउँमा जाला भन्ने मलाई ठुलो त्रास छ। हजुर तपाईँले सहयोग गरिदिनु पर्यो। मन्त्री राईले किराँत सांस्कृतिक नेपालको अनुकरणीय सांस्कृतिक भएकाले त्यसको संरक्षणमा लाग्नुपर्ने जोड दिएका छन्। दर्शक महानुभावहरू, यी मन्त्रीलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? भुइँ मान्छेले अर्थात् नेपाली जनताहरूले उनलाई सांसद बनाए, मन्त्री बनाए, तर तिनै नेपाली जनताहरूको समस्या सुन्न सक्दिन भन्दै लाजमर्दो तरिकाले अभिव्यक्ति दिएका छन्। यस्ता नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आज भाद्र शुक्ल पञ्चमी सनातन धर्मावलम्बी महिलाहरूले आज आइतबार ऋषि पञ्चमी पर्व मनाउँदैछन्। सबेरै उठी पाएक पर्ने नदी, पवित्र तलाउ आदि स्थानमा गई विधिपूर्वक माटो, गोबर, कुश, तिल, आपमार्ग, दैत्वल प्रयोग गरी स्नान गर्ने परम्परा छ। महिलाहरूले दतिवनका 365 ठाडले दाँत माझ्ने र 365वटा पातले नुहाउँछन्। 365 पटक स्नान गर्ने मान्यताका आधारमा महिला चाल्नुबाट पानी खनाई नुहाउने गर्दछन्। यसरी सप्तऋषिको पूजा गर्ने परम्परा छ। यसैबीच दर्शक महानुभावहरू, सप्तऋषिको पूजा गर्दा मौसमी फलफुल लगायत वस्तु 365 को सङ्ख्यामा चढाउने विधान रहेको छ। विधिपूर्वक सप्तऋषिको पूजा गर्नाले रजस्वला भएका बेलाका दोष नाश हुन्छन् भन्ने मान्यता छ। दर्शक महानुभावहरू, अन्तत आज ऋषि पञ्चमी हो, तपाईँहरूलाई शुभकामना छ। दर्शक यसैबीच यता माधव कुमार नेपालको पार्टी फुटको सङ्घारमा पुगेको छ। 6 सांसद र 150 जना केन्द्रीय सदस्यहरूको हस्ताक्षर रहेको छ। माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी फुट्ने भएको छ। लामो समयदेखि पार्टी फुटाउने तयारीमा रहेका सांसदहरूले अब भने एक साताभित्रै पार्टी विभाजन गर्ने गरी तयारी गरेको सो पार्टी निकट उच्च स्रोतले दावी गरेको छ। 2 जना पदाधिकारीले पार्टी विभाजनको नेतृत्व गरिरहेको जनाइएको छ। अहिले सो दलबाट प्रतिनिधि सभामा 10 जना सांसद छन्। पार्टी विभाजनको पक्षमा 6 जना सांसद उभिएको बताइएको छ। पार्टी विभाजनको नेतृत्व गर्ने सांसदहरूमा भने कृष्ण कुमार श्रेष्ठ, प्रेम आले अग्रस्थानमा छन्। श्रेष्ठ आलेले त पार्टीका पछिल्ला महत्त्वपूर्ण बैठकहरू नै बहिष्कार गर्दै आएका छन्। आले त पार्टीको महाधिवेशन भइरहेको बेला देश छोडेर हिँडेका थिए। पार्टी विभाजन गरेकाहरू तत्कालै एमालेमा समाहित हुने बुझिएको छ।
करिब 150 जना केन्द्रीय सदस्यहरू पार्टी विभाजनको पक्षमा उभिएको पार्टी विभाजनको लागि सक्रिय भूमिका खेलिरहेका ती सांसदले जानकारी दिएका छन्। यसैबीच उनले भने, हामी लगभग अन्तिम तयारीमा छौँ। आधाभन्दा बढी सांसद एक ठाउँमा उभिएका छौँ। 150 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरिसक्नु भएको छ। अब विभाजनलाई औपचारिकता दिन मात्रै बाँकी छ। एक दुई दिनभित्रै ऋषिजीले समाचार थाहा पाउनुहुन्छ भन्दै ऋषि धमलालाई खबर पुर्याएको बताइएको छ। दर्शकबिन, यसैबीच यता 6 वर्षदेखि थन्किएको EPG प्रतिवेदन बुझ्न प्रधानमन्त्री ओलीद्वारा भारतलाई पुनः आग्रह गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि पुनरावलोकन, नेपालको जलस्रोत सम्बन्धी प्रवाहन सुविधा, सीमा समस्या, द्विपक्षीय व्यापार विस्तार लगायत अध्ययन गर्न गठित प्रबुद्ध व्यक्तिहरूको समूह EPG को प्रतिवेदन बुझ्न भारतीय पक्षलाई पुनः आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार EPG का सदस्य एवं पूर्व प्रशासक सूर्यनाथ उपाध्यक्ष अन्तर्राष्ट्रिय जलप्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै उनले भारतलाई उक्त प्रतिवेदन बुझ्न आग्रह गरेका छन्। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला 2072मा प्रबुद्ध समूह गठन भई प्रतिवेदन बनाउन सुरु गरिएको थियो। उनी तेस्रो पटक प्रधानमन्त्री भएको मौकामा EPG प्रतिवेदन बुझ्न भारतलाई दोस्रो पटक सम्झाएका हुन्। यसअघि प्रधानमन्त्री ओलीले भदौ 10मा पूर्व परराष्ट्र मन्त्री कमल थापाको नाकाबन्दी र भूज राजनीतिक पुस्तक सार्वजनिकरण गर्दा पनि EPG प्रतिवेदन बुझ्न भारतले आग्रह गरेका थिए। दुई देशका प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदन 6 वर्ष बितिसक्दा पनि भारतले बुझ्न मानेको छैन। भारतले प्रतिवेदन बुझ्न नमानेपछि यसले औँलाएका सुझावहरू कार्यान्वयनमा समस्या भइरहेको र दुई देशको सम्बन्ध सुधारमा ठोस प्रगति हुन नसकेको भन्दै केपी शर्मा ओलीले आइतबार EPG प्रतिवेदनबारे आफ्नो भनाई दोहोऱ्याएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता बाटो छेकेर चाकु देखाउँदै लुटपाट गर्ने 7 आरोपी पक्राउ परेका छन्। सुनसरीको इटहरी उपमहानगरपालिका क्षेत्रमा लुटपाट गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। इटहरीको प्रमुख धार्मिक स्थलमा पर्यटकहरूलाई आतंकित पारी लुटपाट गर्ने 7 जनाको समूहलाई हिजो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन किशोर भण्डारीले जानकारी दिएका छन्। यसैबीच झापा 12 दशी गाउँपालिका 3 राजगढका 22 वर्षीय अमन भगत र 23 वर्षीय निखिल भगतलाई तालतैया घुम्न आएको समयमा बाटो छेकेर चाकु देखाउँदै 2 लाख लुटपाट गरी फरार भएका थिए। उक्त घटना सम्बन्धमा पीडितहरूले इलाका प्रहरी कार्यालय इटहरीमा निवेदन दिएपछि लुटपाटमा संलग्न खोजी गरी पक्राउ गरेको उपरीक्षक भण्डारीले जानकारी दिएका छन्। प्रहरीका अनुसार रामधुनी नगरपालिका 3 को 22 वर्षीय अनिस कोइराला र 19 वर्षीय सुशान्त थापा पक्राउ परेका हुन्। त्यसै गरी इटहरी उपमहानगरपालिका 4 को 24 वर्षीय विशाल तामाङ सहित रहेका छन्। उनीहरूको साथबाट 3,00,255 रुपियाँ नगदसहित चाकु, ओकेटोके, हेडसेट र मोबाइल बरामद भएको बताइएको छ। पक्राउ परेका साथै जनालाई सुनसरी जिल्ला अदालतमा पेश गरी 5 दिनको म्याद थप गरेर इलाका प्रहरी कार्यालय इटहरीमा राखी थप अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता कालीकोटमा फोर्स गाडी दुर्घटना हुँदा 8 जना घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर छ। कालीकोटमा फोर्स गाडी दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। शनिबार दिउँसो जुम्लाको सिन्जादेखि सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0098 नम्बरको फोर्स गाडी कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको खल्लागाड भन्ने ठाउँमा दुर्घटना भएको हो। प्रहरीका अनुसार घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ भने बाँकी 3 जनाको अवस्था सामान्य रहेको छ। घाइतेहरूलाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पठाइएको छ। गाडीमा 14 जना सवार रहेको जिल्ला प्रहरी कार्य कालीकोटले जनाएको छ। यस्तै गाडी चालक प्रहरीको नियन्त्रणमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय सत्ताको लागि खेलिरहने नेता, सांसद, मन्त्रीहरू पछिल्लो समय कर्मचारीहरूलाई मात्रै आदेश दिनेमा ठिक्कै व्यस्त देखिएका छन्। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जनताको काम छोडेर अधिकारका भन्दै नहिँड्न, कहाँ छ भन्दै नहिँड्न कर्मचारीलाई निर्देशन दिएका छन्। जनताको सेवालाई प्राथमिकता दिनुपर्ने उनले बताएका छन्। कर्मचारीको वृद्धि, विकास र अधिकारका सवालमा सरकार सचेत रहेको मुख्यमन्त्री पाण्डेको भनाइ छ। कार्यालय समयमा कर्मचारी भेला भएर आफ्नो हक अधिकार सेवा सुविधाका लागि भन्दै मुख्यमन्त्री मन्त्री भेट्न हिँड्ने होइन। कार्यालय समयमा तपाईहरू हिँड्दा आफ्नो अधिकारको कुरा गर्दा जनतालाई सेवा कसले दिन्छ र जनताको सेवा प्रभावित हुन भएन। निजामती सेवा दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा उनले बताएका थिए। प्रदेश निजामती ऐनमा संशोधन गर्नुपर्ने विषय लिएर दैनिक जसो कर्मचारी ट्रेड युनियन कर्मी समूह बनाएर मुख्यमन्त्री कार्यालय आउने गरेकोमा मुख्यमन्त्री पाण्डेले असन्तोष व्यक्त गरेका हुन्। आफ्ना मुद्दा बोकेर हिँड्दा समयको ख्याल गर्न उनले सुझाव दिएका छन्। कर्मचारीको सुझाव मुद्दामा केन्द्रित भएर सरकारलाई सुझाव दिन उनले अनुरोध गरेका छन्। कर्मचारीका मुद्दा उठाएर क्रेडिट लिने भन्दा दिगो समाधानका लागि सरकारलाई सहयोग गर्नुहोस्। मुख्यमन्त्री पाण्डेले भने सरकार बाधिएर सबै माग एकैपटक पूरा गर्ने स्थितिमा रहँदैन। मुख्यमन्त्री पाण्डेले भने सरकारको प्रतिनिधि कर्मचारी हो। तपाईँले दिने सेवाबाट नागरिकले सरकार कस्तो छ, सेवा कस्तो छ भन्ने अनुभूति गर्दछ, मूल्याङ्कन गर्दछन्। जनताको काम सहज रूपमा गर्न उनको आग्रह रहेको थियो। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउन खोजिएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। यसै सन्दर्भमा रवि लामिछाने फस्ने पक्का पक्की देखिएको बुझिएको छ। 25 जना विरुद्ध पक्राउ पुर्जी पनि जारी गरिएको छ। यता पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका आरोपितसँग बयान लिएको प्रहरीले तुरुन्तै थप छानबिन अगाडि बढाएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक हुँदा सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको आरोप उनीमाथि लाग्दै आएको छ। रवि लामिछाने सहकारी ठगी काण्डमा मुछिएसँगै फेरि सांसद पद समेत जान सक्ने सङ्कट आइलगेको छ। चितवनमा तेस्रो पटक पुनः निर्वाचन हुन सक्ने आकलन गरिएको छ। सहकारी बचत दुरुपयोग संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापाको भनाइ यो हो। समितिको समय सीमा 15 दिन थप हुनुभन्दा केही दिन अगाडि पत्रकार राजेन्द्र बारियासँगको अन्तर्वार्तामा समिति सभापति थापाले यस्तो धारणा राखेका हुन्। समितिको प्रतिवेदन सार्वजनिक नहुँदै सभापतिबाट आएको यो अभिव्यक्तिलाई चौतर्फी चासोको साथ हेरिएको छ। सहकारी छानबिनमा प्रहरीले देखाएको थप चासोले पूर्व गृहमन्त्रीहरू जेल जाने श्रृङ्खला चलिरहेका बेला अर्को नाम थपिने त होइन भन्ने प्रश्न पनि चर्चामा चुलिएको छ। जुन विषयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको होस हवास उडाइदिएको छ। भदौ 7 गते समितिमा बयान दिएपछि उनी भएर आक्रोशित देखिएका छन्। बयानले हायलकाल बनेका रवि लामिछाने त्यस लगत्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न गएको खुल्न आएको छ। सङ्कटमा परेका रवि लामिछानेले प्रधानमन्त्री ओली र सभापति देउवासँग सहयोगको याचना गरेको आशंका भइरहेको बताइएको छ। त्यही भेटका कारण छानबिन समितिको समय सीमा 15 दिन थप गरिएको अनुमान लगाइएको छ। पछिल्लो समय सहकारी काण्डले अप्ठ्यारोमा परेका रवि लामिछाने सार्वजनिक रूपमै चुनौती दिँदै हिँड्न थालेका छन्। चितवनको एक कार्यक्रममा उनले भनेका छन्, तिमीहरूका प्रमाणहरू छ्यापछ्याप्ती हुँदा तिम्रा मान्छे मन्त्री हुने र सक्छौ भन्ने मलाई थुन हातकडी लगाऊ, सकेनौ भने म तिमीहरूलाई छोड्नेवाला छैन, रवि लामिछानेले बताएका थिए। गत माघ 22 गते सूर्यदर्शन सहकारी ठगीको कसुरमा थप आरोपित विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। जाहेरीमा पूर्व गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछाने सहितलाई विपक्षी बनाइएको थियो। त्यसको ठिक एक महिनापछि फागुन 23 गते सत्ता गठबन्धन दल बदलिएसँगै रवि लामिछाने गृहमन्त्री बनेका थिए। उनी गृहमा आएपछि सहकारीको रकम अपचलन सम्बन्धी छानबिनमा केही सुस्ताएको थियो, तर फेरि सत्ता समीकरण बदलिँदा काङ्ग्रेसका रमेश लेखकले गृह मन्त्रालय सम्हालेसँगै छानबिनको रफ्तारले लय लिएको छ। रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले फसाउन खोजेको हो भनेर कतिपय रवि लामिछानेका सपोर्टरहरूले पनि दर्शक महानुभावहरू बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको लडाईँ चरम उत्कर्षमा पुगेको छ। जता हेऱ्यो यी नेता र सांसद, मन्त्री, प्रधानमन्त्री सबै बाँझिने गरेका छन्। नेकपा एमाले माओवादी सडकदेखि सदनसम्म आमने सामने भएका छन्। यता माओवादी र अन्य शक्तिले सरकार र नेकपा एमालेलाई घेराबन्दी गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै सचेतना अपनाउन पोलिट ब्युरो बैठकमा ओलीले निर्देशन दिएका छन्। उता संविधान संशोधनका नाममा मुलुकलाई प्रतिगमनतर्फ फर्काउन खोजिरहेको दावी गर्दै आन्दोलनका लागि तयार रहन पार्टीका तल्ला समितिहरूलाई पनि माओवादी केन्द्रले सर्कुलर गरेपछि यिनी दुई पार्टीहरूको लडाईँ चरम उत्कर्षमा पुगेको हो। सत्ताको नेतृत्व गरिरहेको एमाले र प्रमुख प्रतिपक्षी दल माओवादी बीचको विवाद सडकदेखि सदनसम्म पुगेको छ। दुवै दलका सांसदमा मात्र नभई सार्वजनिक मञ्चमा समेत उपयोग गरेर एक अर्कालाई आरोप र प्रत्यारोप लगाइरहेका छन्। पार्टीका बैठकमा दुवै दलले एक अर्का अभिव्यक्ति र गतिविधिलाई लक्ष्य गरेर आलोचना गर्नुका साथै सर्कुलर समेत जारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षीय माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो अभिव्यक्तिले अराजकतालाई मलजल गर्ने, सरकारलाई बदनाम गर्ने भन्दै आपत्ति समेत जनाउन पुगेका छन्। शुक्रबार शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बारे नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको ज्ञापन पत्र बुझ्दै केपी शर्मा ओलीले सांसदमा दाहालले असंसदीय अभ्यास र लाञ्छनायुक्त अभिव्यक्ति दिएको भन्दै आपत्ति समेत जनाएका थिए। ओलीले आफू प्रधानमन्त्री भएसम्म अराजक गतिविधि हुन नसक्ने दावी समेत गरेका छन्। अहिले कुनै अराजकताले ठाउँ पाउने वा सत्ता समीकरणमा यता र उता हुने सम्भावना छैन। उनले भने, कम्तीमा म प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष रन्झेल अहिले चर्चामा ल्याइए जस्तो नेपालमा बङ्गलादेश वा श्रीलङ्कामा भए जस्ता घटना हुने स्थिति नहुने केपी शर्मा ओलीले ठकुवा गरेका थिए। यता काठमाडौँको टुँडिखेलमा केही दिन अघि गौरव पर्वमा सहभागी भएका बेला केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको घटनालाई केपी शर्मा ओलीले गम्भीर रूपमा लिएका छन्। त्यहाँ देखिएको असन्तुष्टि अरू ठाउँमा फैलिन सक्ने भन्दै केपी शर्मा ओलीले सरकारी सुरक्षा निकाय र पार्टीलाई सचेत गराएको निकट स्रोतले जानकारी दिएको छ। सरकारबाट बाहिरिने बित्तिकै दाहालले सरकार विरुद्ध आन्दोलनको तयारी गर्न औपचारिक रूपमा तल्ला पार्टी सङ्गठनलाई सर्कुलर गरेपछि ओलीले पोलिट ब्युरो बैठकबाटै प्रतिवाद गरेका थिए।